Konnichiwa minasan, myself Sunil Pyakurel from Hendrix Academy. सबैलाई स्वागत छ। यो भिडियोमा चाहिँ मैले N5 दिएर बस्नुभएका विद्यार्थीहरूले अब N4 कसरी गर्ने, कहाँबाट गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँलाई यो भिडियोले 75% घरमै बसेर पढ्नको लागि प्रोत्साहन गर्छ भने, होइन म फिजिकल रूपमा नै एटेन्ड गर्छु, N4 लेभलको राम्रोसँग पढ्छु भन्ने केस गर्नुहुन्छ भने तपाईँहरूले हेन्ड्रिक्स एकाडेमी प्राइभेट लिमिटेड चाबेल 7 काठमाडौँमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कक्षा तपाईँको समयअनुसार बिहानको र बेलुकामा व्यवस्था गरिएको छ। बिहान 6 बजेदेखि 10 बजेसम्म, बेलुका 4 बजेदेखि 7 बजेसम्म क्लासको व्यवस्था रहेको छ है। अब लेसन 25सम्म पढ्नुभएका सबैलाई अब 26देखि हामी N4 level पढ्छौँ भन्ने थाहा छ। अब यसमा सबभन्दा पहिला हामीले पढ्नुपर्ने पार्ट भनेको नन्दे भन्ने देश भन्ने छ हो। यसले चाहिँ के भन्छ भने कारणलाई विस्तृत रूपमा भन्नुपर्दा देशको न देशको प्रयोग गरिन्छ, तर प्राय बोलाइमा भने न देशको सट्टामा नो देशको बढी प्रयोग गरिन्छ। अब यसमा न देशमा परिवर्तन गर्ने तरिका सबभन्दा पहिला तपाईँले बुझ्नु पर्यो, एउटा टेबल बनाएर तपाईँले के गर्नुपर्छ, सबभन्दा पहिला भबलाई लानु पर्यो। भबमा लगेर भबको प्लेन फर्मलाई, भबको प्लेन फर्म जसमा प्लस न देश हुन्छ भने यतापट्टि लाँदाखेरि के हुन्छ, इक्कु देश, इकुन देश। अर्को ई एडजेक्टिभ प्लेन फर्मै भयो प्लस न देश चाहिँ के हुन्छ, ओसी। अर्को ना एडजेक्टिभ प्लेन फर्म प्लस न देश, यतापट्टि के हुन्छ, हिमानान्देश, हिमानान्देश। यहाँ चाहिँ हाम्रो के हुन्छ भने यहाँ ना एडजेक्टिभमा चाहिँ यहाँनिर दा हुन्थ्यो, दालाई हामीले काटेर नाको प्रयोग गर्छौँ है। त्यही अनुसारले अर्को छ के, नाउन आउँछ, नाउन प्लेन फर्म यसमा पनि सेम नै हुन्छ, दा रहेको हुन्छ, दालाई हामीले काटेर नाको प्रयोग गर्छौँ प्लस नदेश भइहाल्यो। त्यसपछि गाकुसेई नान देश, गाकुसेई नान देश भनेर पढ्छौँ हामी है। अब यसलाई हामीले रे एक्जाम्पल पढ्दाखेरि के हुन्छ भने न देशका, न देशका भनेको रिजन फर सिकर भन्नु चाहिँ REASON reason seeker भन्नाले स्पिकरले सुनेको वा देखेको कुराको, स्पिकरले सुनेको वा देखेको कुराको कारणको अनुमान गर्न वा जानकारी लिनको लागि जानकारी लिनको लागि यो स्वरूपको प्रयोग गरिन्छ। यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै रेईमा हेर्नुहोस् त के हुन्छ भने एक्जाम्पल रूपमा हरिले फर र कोरियन बोलेको सुनेर, हरिले फर र कोरियन बोलेको सुनेर के हुन्छ यसको? हारी सानवा कानकोकु नि सुन्देई नान देश, सुन्देई नान देश भन्ने हुन्छ। यो कसरी भयो? हरिजी दक्षिण कोरियामा बस्नु भएको थियो। के भनौँ? हारी सानुवा कानको कुनी सुन्दै नान देशका भन्ने कुरो गर्यो। यसको के हुन्छ? हरिजी दक्षिण कोरियामा बस्नु भएको थियो हो भनेर के गर्यो उसले? क्वेसन गर्यो है। त्यही अनुसार अर्को इक्जाम्पल के हुन्छ? दुई नम्बर इक्जाम्पलमा अनौठो घडी देखेर, अनौठो घडी देखेर, अनौठो घडी देखेर भन्दाखेरि के हुन्छ? त्यो घडी कहाँ किनेको भनेर क्वेसन गर्न सकिन्छ। हेर्नुहोस् ल, अनौठो घडी देखेर त्यो घडी कहाँ किनेको हो, त्यो घडी कहाँ किनेको हो भनेर क्वेसन गर्न सकिन्छ। यसलाई भन्दा के हुन्छ? सोनो तोकेई डोको दे कात्तान देशका, कात्तान देशका भनेको त्यो घडी कहाँ किनेको हो। अझ तपाईँले बुझ्दा के हुन्छ हेर्नुहोस् ल, वक्ताले कुनै पनि कुरा, वक्ताले कुनै पनि कुरा किन भयो भनेर, किन भयो भनेर, वक्ताले कुनै पनि कुरा किन भयो भनेर कारण खुलाउन लगाउनु पर्दा साथै कारणको बयान गर्दा पनि यो स्वरूपको प्रयोग गरिन्छ। यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलमा हेर्नुहोस्, क्वेसन गरौँ। सबभन्दा पहिला क्वेसन गर्दा के हुन्छ भने नेपालीमा सोद्धाखेरि के भयो, क्वेसन गऱ्यौँ के भयो, यसो के हुन्छ जापानिजमा भन्दा अब दौ दौ सितान देशका, दौ सितान देशका। अर्कोले एन्सर के दिन्छ? पेट दुखिरहेको छ, पेट दुखिरहेको छ, पेट दुखिरहेको छ। के हुन्छ यसको एन्सर अब जापानिजमा? ओन्ना गा इताइन देश, ओनाखागा इताइन देश। अर्को क्वेसन के हुन्छ हेर्नुहोस् त, किन नआएको, किन नआएको, किन नआएको के हुन्छ भन्दाखेरि, किन नआएको भन्दा के हुन्छ अब? दौसिते कोनाकातान देश, कोना कातान देशका, दौसिते कोनाकातान देशका भनेको किन नआएको। अब एन्सर के दिन्छ उसले अर्कोले? घरमा काम भएकाले गर्दा, घरमा काम भएकाले गर्दा, घरमा काम भएकाले गर्दा के हुन्छ? उचिनी, उचिनी योजिगा, योजिगा आत्तान देश, आत्तान देश भनेको घरमा काम भएकाले गर्दा, उचिनी योजिगा आत्तान देश हो। त्यसपछि तपाईँले के बुझ्नुपर्छ अब यहाँ? तर, तर सत्य तथ्य कुराको बयानमा भने, सत्य तथ्य कुराको बयानमा भने नदेशको स्वरूप परिवर्तन हुँदैन। कुनै कुरा सत्य तथ्यको कुरा बयानमा हो भने के हुन्छ? नदेशको स्वरूप प्रयोग हुँदैन। जस्तै वातासिवा यामादा देश, यो भइहाल्यो सत्य तथ्य कुरा, उसको नाम के हो? यामादा हो। तर यसलाई हामीले वातासिवा यामादा नान्देश भन्न मिल्दैन, यो के हुन्छ? गलत हुन्छ भन्ने कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ है। अब यो सँगसँगै तपाईँले अर्को बुझ्नु पर्यो नदेशका, नदेशका भनेको रिक्वेस्ट एन्ड पर्मिसन सिकर भन्ने हुन्छ। जस्तै यहाँ गा है, यहाँ गा तर एउटा हो पार्टिकल, पार्टिकल र न देश गाले, न देशगाले नयाँ विषयलाई प्रस्तुत गर्दछ, प्रस्तुत गर्दछ। यहाँ वक्ताले, यहाँ भन्ने व्यक्तिले अलिकति हिचकिचाहट गरी पोलाइट भएर अनुरोध र अनुमति माग्दा यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ। बुझ्नुभयो? यहाँ गा तर एउटा पार्टिकल र नन्देशकाले नयाँ विषयलाई प्रस्तुत गर्दछ। यहाँ वक्ताले अलिकति हिचकिचाहट गरी कसैलाई पोलाइट फर्ममा अनुरोध तथा अनुमति माग्दाखेरि हामीले नदेशकाको प्रयोग गर्छौँ है। तपाईँले सबभन्दा पहिला यसको ग्रामर पढ्नुभन्दा अगाडि तपाईँले गर्नुपर्छ मिनिङलाई बढी फोकस गर्नुपर्छ। मिनिङलाई फोकस गर्दाखेरि सबभन्दा पहिला मिनिङमा धेरै कुराहरू छन् है। अब तपाईँसँग मिनिङ बुक छ भने तपाईँहरूले मिनिङ त्यहाँ मजाले पढ्न सक्नुहुन्छ। इनकेस छैन भने तपाईँहरूलाई म यो मिनिङ बुकको पनि एउटा सानो भिडियो बनाएर लेसन 26 को मिनिङ म प्रोभाइड गरिदिनेछु। आजको लागि यति नै। आरिगातो गोजाइमासु। माता सिता।